Everyone, welcome back to this video. So आज चाहिँ हामीले कक्षा 12 को ब्यालेन्स सिट पढ्न गइरहेको छौँ है। योभन्दा चाहिँ अगाडिको भिडियो सेक्सनमा चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टको चाहिँ हामीले फर्मेट राम्रोसँग पढ्यो है। त्यसै गरी चाहिँ हामीले चाहिँ ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुरातर्फ आज चाहिँ हामीले फोकस गरौँ है। हेर्नुहोस् त के हुन्छ भन्नाले हामीले जुन 11 मा आउँदाखेरि है, हामीले 11 मा आउँदाखेरि चाहिँ हामीले एक साइड भनेको चाहिँ एसेट है, अर्को साइड भनेको चाहिँ लायबिलिटी हो। अर्थात् हामीले चाहिँ एसेट र लायबिलिटी हामीले इक्वल गर्दाखेरि चाहिँ हाम्रो के गर्थ्यो त, हाम्रो चाहिँ ब्यालेन्स सिट प्रिपेयर भइसक्थ्यो अथवा हामीले बनाएर पुग्थ्यो। तर चाहिँ हामीले 12 क्लासमा बनाउँदाखेरि चाहिँ हामीले क्लासिफाइड ब्यालेन्स अर्थात् हामीले चाहिँ भर्टिकल ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ है। हेर्नुहोस् त, भर्टिकल ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ त होइन, जुन हाम्रो चाहिँ पाना हुन्छ, जुन हाम्रो चाहिँ कपीको पेपर हुन्छ, त्यो कपीको पेपर भनेको चाहिँ एउटैमा हामीले चाहिँ के देखाउनु पर्छ त, हामीले चाहिँ एसेट र लायबिलिटी भनेको चाहिँ हामीले एकै साइड देखाउनु पर्ने हुन्छ है। अब तपाईँले भन्नुहुन्छ कि तपाईँ किन दुई साइड बनाउनु भएको छ त फेरि है, भनेको अर्थ जुन हाम्रो चाहिँ एसेट यो यता है, हेर्नुहोस् त, यता मैले एसेट लेख्दा लेख्दै के भएको छ त, हाम्रो चाहिँ पुगेको छैन है। यता बोर्डको अभाव भएको कारणले गर्दाखेरि मैले यता लेखेको छु। अर्थात् जुन यो लायबिलिटी छ, यो लायबिलिटी उठाएर तपाईँ ठ्याक्कै के गर्नु त यसैको तल लेख्न सक्नुहुन्छ है, र लेख्नु पनि यस्तै पर्छ। सो हेर्नुहोस् त, अर्थात् जुन हाम्रो चाहिँ यो ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामीले एसेट एन्ड लायबिलिटीलाई एकदमै पुरै के गर्नुपर्छ त, यसको क्लासिफाइड, यसको पुरै वर्ग अनुसार देखाउनु पर्ने हुन्छ। जस्तो कि हाम्रो चाहिँ एसेट्सको पनि विभिन्न टर्महरू हुन्छ होइन, त्यो विभिन्न टर्महरू मध्ये पनि चाहिँ हामीले कसरी सजिलो तरिकाले त अध्ययन गर्ने त होइन, जसले हामी चाहिँ इक्जाममा बनाउँदाखेरि निकै नै सजिलो हुन्छ। अर्थात् जुन हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँछौँ, यो क्वेसन बनाउनु चाहिँ हाम्रो इक्जाममा कति मार्क्समा सोध्छ त, हामीले चाहिँ 8 मार्क्समा सोध्छ। कसरी भन्नाले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्टको 4 मार्क्स र 4 मार्क्स भनेको चाहिँ कस्तो हुन्छ त, यो ब्यालेन्स सिटको 4 मार्क्स हुन्छ। हेर्नुहोस् है, अब यो ब्यालेन्स सिट 4 मार्क्स बनाउनको लागि चाहिँ हामीले एकदम यो भनेको चाहिँ भन्दा एकदम महत्त्वपूर्ण मार्क्स भयो होइन, यो 4 मार्क्स। अब यसलाई कसरी राम्रोसँग तरिकाले बनाएपछि हाम्रो चाहिँ 4मा 4 मार्क्स चाहिँ हामीले पाउन सक्छौँ त भन्ने कुरा आउँछ। हेर्नुहोस् है, जुन यो क्लासिफाइड ब्यालेन्स सिट छ, यसलाई याद गर्ने एकदमै सर्टकट तरिका मैले चाहिँ यसलाई हरेकलाई हेर्नुहोस्, एसेट्सलाई पनि 3वटा क्याटेगोरीमा बाँडेको छु। हेर्नुहोस् यो 1 2 3, त्यसै गरी चाहिँ हामीले लायबिलिटीलाई पनि के अरे 1 2 र 3 मा मात्र चाहिँ हामीले के गरेको छु त, बाँडेको छु है। र यो 3वटा क्याटेगोरीमा तपाईँ बाँडेर पनि के गर्न सक्नुहुन्छ त, पुरै 4मा 4 मार्क्स गेन र के अरे गेन गर्न सक्नुहुन्छ है। अब सुरु गरौँ। हेर्नुहोस् त, पहिलो चाहिँ हामीले चाहिँ पार्टिकुलर्स अमाउन्ट एमाउन्ट, अर्थात् मैले पार्टिकुलरमा एसेट्सको हेडिङ राखेको छु, किनभने चाहिँ भर्टिकल ब्यालेन्स सिट भयो है, त्यो अनुसारले। हेर्नुहोस् त, अब एसेट्सलाई मैले एउटा भनेको चाहिँ फिक्स एसेट्स, अर्को भनेको चाहिँ हेर्नुहोस् त इन्भेस्टमेन्ट, र अर्को भनेको चाहिँ हामीले करेन्ट एसेट्स भनेर 3वटा क्याटेगोरीमा बाँडेको छु। अब यसलाई कसरी याद गर्ने, हेर्नुहोस्, सबभन्दा पहिले तपाईँले फिक्स एसेट्स लेख्नु होला। फिक्स एसेट्स भनेको चाहिँ कस्तो हुन्छ त, सालभरि टिक्ने, अर्थात् सालभरि अथवा सालभन्दा बढी समयसम्म टिक्ने है, त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त, फिक्स एसेट्स हुन्छ। अब हेर्नुहोस् है, फिक्स एसेट्समा अब चाहिँ प्लान्ट एन्ड मेसिनरीहरू भयो, यो भनेको चाहिँ फिक्स एसेट्स भयो। यदि त्यसको डिप्रिसिएसन दिएको छ भने चाहिँ हामीले के गर्नुपर्छ त, सिम्पली डिप्रिसिएसनलाई लेस गर्नुपर्ने हुन्छ र यो लेस गरेपछि हामीले चाहिँ के हुन्छ त, बाँकी पैसालाई हामीले चाहिँ डिटेल एमाउन्टमा लेख्नुपर्ने हुन्छ है। त्यसै गरी चाहिँ फर्निचर डिप्रिसिएसन के को दिएको छ त, त्यसको चाहिँ हामीले चाहिँ डिप्रिसिएसन त्यसबाट चाहिँ घटाइदिने हो। जस्तो कि यहाँ मानौँ न मैले यहाँ प्लान्ट एन्ड मेसिनरीमा डिप्रिसिएसन गरेको छु, हाम्रो चाहिँ क्वेसनमा फर्निचरको डिप्रिसिएसन दिएको छ भने चाहिँ तपाईँले फर्निचरबाट के गर्नु त, लेस डिप्रिसिएसन गरेर हिसाब गर्नु होला है। त्यसै गरी ल्यान्ड एन्ड बिल्डिङ, अब हेर्नुहोस् है, ल्यान्ड एन्ड बिल्डिङमा मैले चाहिँ एप्रिसिएसन गरेको छु, यहाँ एड गरेको छु, यहाँ भनेको चाहिँ डिप्रिसिएसन। हेर्नुहोस् त के हुन्छ अरे भन्नाले हाम्रो जुन प्लान्ट एन्ड मेसिनरीहरू हुन्छ, हामीले जस्तो कि मानौँ न अब मेसिनरीको कुरा गर्दाखेरि मैले चाहिँ 5 लाखमा के गर्यो त, एउटा मोटरसाइकल किन्यो, 2 सालपछि त्यसलाई 5 लाखमा बिक्छ कि बिक्दैन नि त, त्यो के हुन्छ त, हाम्रो चाहिँ कम पैसामा बेच्छ होइन, अर्थात् हाम्रो चाहिँ 5 लाखभन्दा के हुन्छ त, थोरै पैसामा बिक्छ होइन। त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त, डिप्रिसिएसन, अर्थात् त्यसको मूल्य ह्रास भएर जान्छ। त्यसै गरी चाहिँ हाम्रो एप्रिसिएसन कस्तो हुन्छ त, जस्तो कि आज मैले चाहिँ 5 लाखमा कुनै जग्गा किनेको छु, त्यो जग्गा भोलिको समयमा अर्थात् 2 सालपछिको समयमा त्यो 5 लाखमा बेच्नुहुन्छ कि तपाईँ कि त्यसको मूल्य बढेर जान्छ त होइन, एकदमै के हुन्छ त, त्यसको मूल्य बढेर जान्छ। अर्थात् जुन ल्यान्ड हुन्छ, जग्गा जमिनको मूल्य जहिले के हुन्छ त, वृद्धि हुन्छ, त्यही भएर त्यसको उल्टो डिप्रिसिएसनको उल्टो के हुन्छ त, एप्रिसिएसन, अर्थात् यसमा एड गर्नुपर्ने हुन्छ है। र तपाईँले बाँकी पैसा यहाँ लेख्नुहोस्। हामीले अब हेर्नुहोस् है, गुडविल भयो, पेटेन्ट ट्रेडमार्क भयो, योहरू भन्छ कि इन्ट्यान्जेबल एसेट हो है। अब यो इन्ट्यान्जेबल एसेट हो, तर तपाईँले चाहिँ अब फिक्स एसेटमा किन लेख्नु भएको छ भनेर चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हामीलाई सकभर जति सजिलो बनायो त्यति के हुन्छ त हामीले चाहिँ राम्रो हुन्छ है। तपाईँले चाहिँ फिक्स एसेट भए यो पेटेन्ट होइन, पेटेन्ट राइट ट्रेडमार्कहरू चाहिँ मजाले लेख्न, गुडविलहरू के मजाले लेख्न सक्नुहुन्छ है। हामीले चाहिँ धेरै दिमागै लगाउनु पर्दैन है। सो भनेको त गुडविल, पेटेन्ट राइट, ट्रेडमार्कलाई तपाईँ कहाँ गर्नु भन्नाले फिक्स एसेटमै गर्नु, तपाईँले पुरैमा पुरै मार्क्स पाउन सक्नुहुन्छ है। सो त्यसै गरी चाहिँ हाम्रो टोटल एसेट यहीँ सकिन्छ। अब हेर्नुहोस् है, इन्भेस्टमेन्ट, दोस्रो नम्बर इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको चाहिँ आफैमा एउटा इन्भेस्टमेन्ट लगानी भयो, त्यो त्यसको पैसा भइसक्यो, यसलाई त हामीले यादै गर्नु पर्दैन, एउटा आफैमा एउटा क्याटेगोरी छ र आफैमा एउटा टर्म पनि छ है। त्यसै गरी करेन्ट एसेट्सको हेर्नुहोस्, अब करेन्ट एसेट्सको हेडिङमा के के हुन्छ त, भन्नाले सालभरिभन्दा कममा चल्ने है, सालभन्दा के भने 1 इयरभन्दा कम समयमा चल्ने, जस्तो कि क्यास एन्ड ब्याङ्क ब्यालेन्सहरू भयो, डेप्टर्स भयो। अब डेप्टर्सकोबाट हामीले चाहिँ ब्याड डेप्ट दिएको छ भने चाहिँ के गर्नुपर्छ त? सिम्पली ब्याड डेप्ट हामीले चाहिँ लेस गर्नुपर्ने हुन्छ र घटाएर बाँकी पैसा लेख्नु। त्यसरी चाहिँ प्रिपेड एक्सपेन्सेस नि त, अग्रिम भुक्तानी है, अग्रिम गरेको एक्सपेन्सेसहरू। अब यसरी यो प्रिपेड एक्सपेन्सेस कस्तो त? जस्तो कि हामीले भन्छौँ prepaid wages, prepaid salary, prepaid इन्सुरेन्सहरू भयो हो, त्योहरू पनि चाहिँ हाम्रो के भयो त? प्रिपेड एक्सपेन्सेसहरू भयो। र त्यसै गरी चाहिँ टोटल करेन्ट एसेट्स भनेर तपाईँले मजाले यहाँ लेख्न सक्नुहुन्छ। र अब हेर्नुहोस् त, यो भने चाहिँ हामीले के को हेडिङ छ त? टोटल एसेट्सको। Total assets 1 + 2 + 3। हेर्नुहोस् त, यो 1को एन्सर, हेर्नुहोस् त, सरी मैले 1को एन्सर यहाँ लेखेको छु है, 1को एन्सर, 2को एन्सर र 3को एन्सर के गर्नु त तपाईँले मिलाएर यहाँ लेखिदिनु। त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त? टोटल एसेट्स हुन्छ। र यहीँबाट तपाईँले के सुरु गर्नु त? हेर्नु त, यहीँबाट सुरु गर्ने भनेको चाहिँ लाइबिलिटी यहीँबाट हो। हेर्नु त, यो भनेको चाहिँ लाइबिलिटी यहीँबाट सुरु गर्ने हो, तर यहाँ मेरो के अरे बोर्डको अभाव भएको कारणले गर्दाखेरि मैले यतापट्टि लेखेको छु है। अब हेर्नुहोस्, यो लाइबिलिटीमा पनि हामीले कतिवटा प्रकार गर्नुपर्छ र तिनवटा, 1, 2 र तिनवटा हेडिङमा हामीले सिम्पली क्लासिफाइड गरिदिने हो। सबभन्दा पहिला हाम्रो चाहिँ सेयर होल्डर इक्विटी। अब यो सेयर होल्डर इक्विटीमा के के पर्छ त? हाम्रो चाहिँ सेयर क्यापिटल हामीले दिएको हुन्छ। अर्को भनेको चाहिँ हाम्रो सेयर प्रिमियम भयो। त्यसै गरी यो नेट इन्कम र रिटर्न अर्निङ। हेर्नुहोस् त, यो नेट इन्कम र रिटर्न अर्निङ भनेको चाहिँ कस्तो त? बिडी के, अर्थात् हाम्रो चाहिँ ट्रायल ब्यालेन्सको भित्रको होइन के। यो भनेको चाहिँ हामीले जुन मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाएर जुन एन्सर निकालेको हुन्छ नि त होइन, त्यो एन्सरलाई कसैले नेट इन्कम भनेर लेख्छ, कसैले रिटर्न अर्निङ भनेर लेख्छ हो। जुन एन्सर निकाल्नु भएको छ त्यो एन्सरलाई हामीले कहाँ लेख्ने त? यही सेयर होल्डर इक्विटीमा लेख्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ जेनरल रिजर्भहरू भयो। सो रिजर्भहरूलाई पनि कहाँ लेख्न सक्नुहुन्छ तपाईँले? यहीँभित्र लेखिदिनु र टोटल सेयर होल्डर इक्विटी गरेर ठ्याक्कै यहाँ गरिदिनुहोस्। यसमा केही गाह्रो त्यस्तो केही पनि छैन। अब हेर्नुहोस् है, कुरा गरौँ करेन्ट लाइबिलिटीको। करेन्ट लाइबिलिटी भनेको चाहिँ सालभन्दा कम के हाम्रो चाहिँ दायित्व है। यो त भनेको दायित्व भयो नि त, तिर्न बाँकी कुराहरू अथवा हाम्रो चाहिँ दायित्व भयो। सबभन्दा पहिला हामी चाहिँ क्रेडिटर भयो, क्रेडिटरलाई हामी सिम्पली यहाँ लेखिसक्यो। अर्को भनेको चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब सर यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस के हुन्छ त? हेर्नुहोस् त, ठ्याक्कै यसको उल्टो। यता भनेको चाहिँ हाम्रो के थियो त? हाम्रो चाहिँ प्रिपेड एक्सपेन्सेस थियो। प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ अग्रिम भुक्तानी। आउटस्ट्यान्डिङ भनेको चाहिँ तिर्न बाँकी, जस्तो कि आउटस्ट्यान्डिङ के हुन्छ त? हाम्रो चाहिँ स्यालेरी भयो, वेजेस भयो, आउटस्ट्यान्डिङ इन्सुरेन्सहरू भयो हो, जुन हामीले चाहिँ कहाँ लेख्नुपर्छ त? यहाँ लेख्नुपर्छ। यो खास गरी कहाँ दिएको हुन्छ त? हाम्रो चाहिँ एआईमा दिएको हुन्छ है, हामीले बुझ्नुपर्ने हुन्छ। प्रोभिजन फर ट्याक्स जुन हाम्रो ट्याक्स हुन्छ, ट्याक्स भनेको पनि हाम्रो करेन्ट लाइबिलिटी हो भनेर बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी प्रपोज डिभिडेन्ड, हेर्नुहोस् त, डिभिडेन्ड भनेको पनि करेन्ट लाइबिलिटी हो र त्यसै गरी चाहिँ हाम्रो टोटल करेन्ट लाइबिलिटी गरेर ठ्याक्कै तपाईँले लेख्न सक्नुहुन्छ है। अब हेर्नुहोस्, यो लङ टर्म लाइबिलिटी भनेको छ। लङ टर्म लाइबिलिटी भनेको चाहिँ कस्तो हुन्छ? सालभरिभन्दा बढीमा टिक्ने, अर्थात् सालभरिभन्दा बढीसम्म रहने है। त्यसै गरी के भन्दा हाम्रो चाहिँ लोन भयो। लोन भनेको हाम्रो चाहिँ के भयो त? ऋण भयो। ऋण भनेको पनि हाम्रो के त? लङ टर्म लाइबिलिटी हो, त्यो भएर ऋण लोन भयो। त्यसै गरी चाहिँ डिभेन्चर भयो, त्यसै गरी चाहिँ बन्ड पेबल भयो। योहरू भनेको चाहिँ सबै के हो त? हाम्रो चाहिँ लङ टर्म लाइबिलिटी हो, योभन्दा बढी धेरै केही पनि हुँदैन। त्यसै गरी चाहिँ हामीले के भन्नु त? लङ टर्म लाइबिलिटी भनेर तपाईँले ठ्याक्कै यहाँ लेख्नु र भनेको चाहिँ टोटल लाइबिलिटी भनेको चाहिँ 1 + 2 + 3, यो भनेको चाहिँ 1 + 2 + 3 गरेर जुन हाम्रो पैसा आउँछ यो पैसा हाम्रो चाहिँ यहाँ देखाइदिनुपर्छ। र हाम्रो चाहिँ ब्यालेन्स सिट भनेको चाहिँ के हो भन्नाले हाम्रो चाहिँ एसेट्स इक्वल टु लाइबिलिटी हो। अर्थात् मानौँ न हाम्रो चाहिँ यो निक्लेर आयो 1000 रुपियाँ, हेर्नु त, अथवा 10,000 आयो, यो भनेको जुन 10,000 आयो हाम्रो चाहिँ के अरे एसेट्स भनेको कति आउनु पर्यो त? हाम्रो चाहिँ 10,000 आउनु पर्यो, अनि मात्र हाम्रो हुन्छ है। अवश्य यता यता तपाईँ नगर्नु, यस्तो नगर्नु, यो भनेको चाहिँ कता कता यतैको पार्ट हो। तपाईँले ठ्याक्कै यसलाई के भन्छ भर्टिकल वेमा गर्नु हो। भनाइको अर्थ जुन यो छ मानौँ न यो एउटा पेपर भयो है, एउटा यो पेपर भयो, अर्को जुन तपाईँले यो पेपर हेर्नु भएको छ यो पेपर यहाँ नभएर यो पेपर कहाँ छ त? यो पेपर यहीँ छ है। ठ्याक्कै सिधा सिधा गर्नुपर्छ। यो पेपरलाई उठाएर कहाँ गर्नु त? यहाँ गरिदिनु। यो पेपर छ, यो पेपरलाई उठाएर यहाँ गरिदिनु। यो भनेको चाहिँ सिधा सिधा लेख्नुपर्ने हुन्छ। सो यो भनेको चाहिँ हाम्रो के हो त? क्लासिफाइड ब्यालेन्स सिट भयो। र यसरी इजी तरिका हो, योभन्दा अरू केही गाह्रो छैन। हेर्नुहोस् त कति सजिलो छ। यो सजिलो तरिकाले तपाईँ के गर्न सक्नुहुन्छ त? ब्यालेन्स सिट राम्रोसँग पढ्न सक्नुहुन्छ है।